यो चाहिँ हाम्रो बजाजको पल्सर N150 रहेको छ र त्यस्तै यो रहेको छ हाम्रो बजाजको पल्सर N250 र त्यस्तै यो रहेको छ बजाजको पल्सर N160 है त। सो यदि तपाईँहरू पनि बिट्विन this थ्रीमा चाहिँ कुन लिने भनेर कन्फ्युज हुनुहुन्छ भने डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो तिनटै एन सिरिजको बाइकहरू N160, N250 र N150को चाहिँ एकदम साइड बाई साइड कम्पेयर गर्नेछु। यिनीहरूको प्राइस के छ, फिचर के छ र एट the end हजुरहरूको लागि चाहिँ यो तिनवटा मध्ये चाहिँ कुन चाहिँ सुइटेबल हुनेवाला छ। सो डेफिनेटली आजको भिडियोमा हामी चाहिँ फाइन्ड आउट गर्ने चाहिँ त। सो लाइक वेलर यो भिडियो बनाउनको लागि म चाहिँ हाम्रो चितवनको भरतपुरमा रहेको बजाजको सबैभन्दा ठुलो सोरुम एनके मोटर्समा आएको छु र एनके मोटर्समा आएर तपाईँले चाहिँ बजाजको सम्पूर्ण बाइकहरू छानी छानी लिएर जान सक्नुहुन्छ र देख्न सक्नुहुन्छ हामीसँग चाहिँ सबै बजाजको जति पनि बाइकहरू छ नि मोडलहरू, सबै मोडल चाहिँ हाम्रो सोरुममा रहेको छ है त। सो डेफिनेटली बजाजको बाइक लिनुभए चाहिँ हाम्रो एनके मोटर्समै आउनु होला है त। ओके, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। फर्स्ट अफ अल यो हाम्रो N160 polar sky blue कलरमा है, हुन त यो ब्ल्याक कलरमा नै आउँछ बट हामीसँग चाहिँ अहिले यो कलर रहेको छ है त। सो N160 यो चाहिँ तपाईँको 160 सिसीको बाइक हो। हुन त N160 भनेर त पनि एक्चुअलीमा यो चाहिँ तपाईँको 165 सिसीको इन्जिन है त। सो यसको प्राइस रहेको छ तपाईँको, सुरुमा म प्राइस भनिदिन्छु त्यसपछि अरू कम्पेयर गर्ने चाहिँ त। यसको प्राइस रहेको छ तपाईँको चाहिँ 4,35,900। त्यस्तै यसको प्राइस रहेको छ N250को 19,900 र त्यस्तै रहेको छ यसको प्राइस N150, यसको प्राइस रहेको छ तपाईँको 3,92,900 है त। फर्स्ट अफ अल कुरा गरौँ N150को बारेमा है त। सो यो चाहिँ हाम्रो N150 हो, नेकेड स्पोर्ट बाइक। यसमा तपाईँले प्रोजेक्टर हेडलाइट पनि पाउनुहुन्छ होइन, यसमा तपाईँले सिङ्गल च्यानल एबिएस पाउन सक्नुहुन्छ, किक स्टार्ट पाउन सक्नुहुन्छ, सिङ्गल सिट पाउनुहुन्छ होइन, जुन चाहिँ तपाईँको फ्यामिलीसँग राइड गर्न निकै नै कम्फर्टेबल हुनुवाला छ। अनि यसमा तपाईँले 14 लिटरको फ्युल ट्याङ्क है, अनि यो चार्जिङ पोर्टहरू त भइहाल्यो है, र यसले चाहिँ तपाईँले झन्डै झन्डै 55को माइलेज निकालेर दिन्छ है त। त्यसपछि हाम्रो N250, यसमा तपाईँले डुवल च्यानल एबिएस पाउनुहुन्छ, USD fork suspension, projector headlight, अनि यसमा पछाडि ट्र्याक्सन कन्ट्रोल पाउनुहुन्छ, 14 लिटरको fuel tank, sporty split seat, अनि यसमा राइडिङ मोड, अनि तपाईँको मोबाइल कनेक्टिभिटीहरू त भइहाल्यो होइन। र अनि यसमा तपाईँले पाउने भनेको चाहिँ निकै नै पावरफुल 250 सिसीको इन्जिन है त। र N160 यसमा के आउँछ, यसमा पनि तपाईँलाई USD fork suspension, dual channel ABS, 160 सिसीको engine, sporty seat, 14 लिटरको फ्युल ट्याङ्क, तिनवटा राइडिङ मोड, अनि यसमा तपाईँले नेभिगेसन, मोबाइल कनेक्टिभिटी त भइहाल्यो है त। अनि यसमा तपाईँले चाहिँ पछाडि चाहिँ एबिएस मात्र पाउनुहुन्छ, ट्र्याक्सन कन्ट्रोल चाहिँ पाउनुहुन्न है त। सो ट्र्याक्सन कन्ट्रोल चाहिँ तपाईँले ओन्ली N250मा पाउनुहुन्छ र N250मा तपाईँलाई चाहिँ पछाडि 140को टायर पनि दिन्छ है त, अलिकति मोटो टायर दिएको छ है त। सो यो चाहिँ भयो केही कमन फिचरहरू है त। र बाई the way यसले तपाईँले झन्डै झन्डै 50को माइलेज दिन्छ, यसले झन्डै झन्डै तपाईँले 35को माइलेज निकालेर दिन्छ र यसले तपाईँले झन्डै झन्डै 55को माइलेज निकालिदिन्छ है त। अब लिने कुन? सो डेफिनेटली म चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईँसँग पैसा छ भने बजेटको कुनै प्रब्लम छैन र तपाईँलाई अलिकति हाइयर सिसीको बाइक लिन मन छ भने, जुन चाहिँ तपाईँको फिचर लोडेड हो भने डेफिनेटली यो बाइक लिनु भन्छु, किनकि यसमा तपाईँले वाइड टायर पाउनुहुन्छ, dual channel ABS, traction control, अनि तपाईँले ब्युटिफुल तपाईँले प्रोजेक्टर हेडलाइट, USD fork suspension र सबैभन्दा बेस्ट के भन्दा यो चाहिँ तपाईँको एकदम माचो लुकिङ अलिकति बिग एन्ड बल्की बाइक रहेको छ है त। सो डेफिनेटली बजेटको प्रब्लम छैन, तपाईँलाई हाइयर सिसीको बाइक मनपर्छ, नेकेड स्पोर्ट्स बाइक मनपर्छ भने डेफिनेटली आँखा चिम्म गरेर यसमा जानुहोस्, किनकि यो बाइक तपाईँको चाहिँ सोलिड कम्फर्टेबल छ है, चलाउन पनि निकै मजाको छ होइन, मोबाइल कनेक्टिभिटी, ट्र्याक्सन कन्ट्रोल त भइहाल्यो है। र डेफिनेटली यो बाइक तपाईँको लागि बेस्ट हुन्छ यदि तपाईँ बजेटको प्रब्लम छैन र तपाईँलाई चाहिँ पावरफुल इन्जिन चाहिन्छ भने। अब जो मान्छेहरू यो बाइक अफोर्ड गर्न सक्दैन भने डेफिनेटली यसकै सेम डिट्टु कपी पेस्ट भनेको N160 हो। यो पनि तपाईँको चाहिँ भनौँ न 160 सिसीमा सबैभन्दा फिचर लोडेड बाइक हो है। यसमा तपाईँलाई यत्तिको मजाको इन्जिन दिन्छ। यसको चाहिँ सबभन्दा राम्रो के छ भन्दाखेरि हाम्रो यो जति पनि बाइकहरू छ नि 1 2 3 यो सबै तपाईँको चाहिँ 2B टेक्नोलोजीमा आउने इन्जिन हो क्या। 2B भनेको तपाईँको यसको चाहिँ इन्जिनमा चाहिँ दुईवटा भल्भ हुन्छ, जसले गर्दा यसको मिड र इनिसियल टर्क चाहिँ निकै मजाको हुन्छ है त। सो वन्स अगेन जो साथीहरू यो अफोर्ड गर्न सक्नुहुन्न, डिट्टु कपी पेस्ट यो बाइक हो है, तपाईँलाई अलमोस्ट यही बाइकको मजा दिन्छ। हुन त यसको इन्जिन फार बेटर छ, पावरफुल छ योभन्दा, but this one also very good bike हुन्छ है त। सो यसले पनि माइलेज गजबको दिन्छ है तपाईँको होइन, कम्फर्ट पनि ठिकठाक छ होइन, त्यस्तो खासै लङ टुर गर्न कम्फर्टेबल चाहिँ हुन्न, किनकि यो बाइकको होइन यसको र यसको ह्यान्डल चाहिँ अलिकति देख्नु अलिकति फरक छ कि है, अलिकति तपाईँ लिन हुनुपर्छ कि, बट यो चाहिँ तपाईँको अलिकति होइन ह्यान्डल अलिकति वाइड छ, अलिकति माथि उठेको छ कि, कम्फर्ट त यसमा धेरै छ, बट यो चाहिँ अलिकति स्पोर्टी सिटिङ पोजिसन हुन्छ कि यो दुइटामा है। ओके, सो यसमा चाहिँ तपाईँको एक दुईवटा नेगेटिभ के छ भन्दाखेरि यसमा ट्र्याक्सन कन्ट्रोल आउँछ, यसमा ट्र्याक्सन कन्ट्रोल दिँदैन, यसमा 130को टायर आउँछ, यसमा 140को टायर आउँछ है। अनि यसमा तपाईँको चाहिँ अलिकति के छ भन्दाखेरि यो भनौँ न इन्जिन मोर पावरफुल छ।
त्यही हो है। बट यसमा के छ भन्दाखेरि तपाईँको नम्बर वान, यसको पनि फाइदा त म सुनाउँछु नि तपाईँलाई। नम्बर वान त सस्तो छ है, N1 250 भन्दा यो तपाईँको 84,000 सस्तो छ। अर्को यसको माइलेज तपाईँलाई 50को माइलेज दिन्छ नि, यसले तपाईँलाई 35को वरपर। र इनफ्याक्ट यो चाहिँ तपाईँ हाइवेतिर राइड गर्नुहुन्छ भने यसले तपाईँलाई आरामसँग 55-57को माइलेज दिन्छ कि। सो 150 सिसीको बाइक भए तापनि माइलेज चाहिँ यसले सोलिड दिन्छ है। बट के छ भन्दाखेरि माइलेज भन्ने कुरो तपाईँको लगभग दुई तिनवटा सर्भिसपछि अलि राम्ररी आउँछ कि है। सो अलिकति सुरु सुरुमा आत्तिनु भएन है। सो ओभरअलमा मैले भन्न खोजेँ बजेटको प्रब्लम छैन, हाइयर सिसीको बाइक मनपर्छ, डेफिनेटली गो फर it. यदि यही बाइक अफोर्ड गर्न सक्नुहुन्न र त्यही तपाईँको चाहिँ रिक्वायरमेन्ट हो नि यो बाइक लिनु है। यो पनि तपाईँको चाहिँ 160 सिसीमा तपाईँको भनौँ न त्यही फिल दिन्छ है त। बट अब N150 किन लिने यो कुरा म तपाईँलाई भन्छु। सो नम्बर वान N150 लिनुको मेन कारण भनेको चाहिँ यदि तपाईँ बढी कम्फर्टेबल सिटिङ पोजिसन खोज्नुहुन्छ भने यो दुईवटा बाइकभन्दा तपाईँलाई यो बाइक एकदम राम्रो हुन्छ, किनकि यो अलिकति लिन हुनुपर्छ यिनीहरूको ह्यान्डलमा। बट यसमा तपाईँले लिन हुनु पर्दैन किनकि यसको ह्यान्डल बार अलिकति वाइड छ, वान्स अगेन अलिकति माथि उठेको छ। सो कम्फर्ट यो बाइकमा निकै राम्रो छ। अर्को यो लिनुको मेन कारण भनेको यदि तपाईँ फ्यामिलीसँग बढी राइड गर्नुहुन्छ भने यसको सिटहरू यिनीहरूको पछाडिको सिट अलिकति अग्लो भएकोले फ्यामिलीसँग राइड गर्न तपाईँलाई यो दुईवटा बाइकमा चाहिँ त्यस्तो खासै कम्फर्टेबल हुँदैन। बट यसमा तपाईँको धेरै कम्फर्टेबल हुन्छ किनकि यसको सिट सिङ्गल सिट छ, फ्ल्याट छ तपाईँको होइन, मम्मी ड्याडीहरू वाइफहरू मजासँग यसमा चढ्न झर्न सक्छ होइन। र फ्यामिलीसँग लिनुको मेन कारण, फ्यामिलीसँग बढी राइड गर्नुहुन्छ नि यो लिनु। र अर्को यो लिनुको मेन कारण के छ भन्दाखेरि यदि तपाईँ बजेट कम छ भने यो बाइक तपाईँको लागि बेस्ट हुन्छ है त, किनकि मैले भनिहालेँ तिनीहरूभन्दा धेरै सस्तो पनि छ है। र अर्को के छ भन्दाखेरि यदि तपाईँ माइलेज बढी खोज्नुहुन्छ भने यो लिनु भन्छ, किनकि यसले तपाईँलाई मजासँग 55 प्लसको माइलेज त्यसले आरामसँग निकालेर दिन्छ। र अर्को यो बाइक लिनुको मेन कारण के छ भन्दाखेरि यो बाइकमा चाहिँ तपाईँले किक स्टार्ट पनि पाउनुहुन्छ कि है। सो हुन त किक स्टार्टको खासै जरुरी पर्दैन किनकि आजकलको हाम्रो यो सेल्फ सिस्टम पहिलाभन्दा मच मोर होइन रिलायबल भइसकेको छ। बट इनकेस अब सेल्फमा केही प्रब्लमै होइन आउँछ भने त्यस्तो अवस्थामा तपाईँले ब्याकअपको रूपमा किक स्टार्ट पनि युज गर्न सक्नुहुन्छ है त। सो डेफिनेटली तपाईँको होइन यो बाइक चाहिँ तपाईँको चाहिँ यिनीहरूभन्दा तपाईँको केही कुराहरूमा फिचरमा केही पावरहरूमा कटौती भए तापनि तपाईँको ओभरअल डेली कम्प्युटर गर्नलाई यो बढी कम्फर्टेबल हुन्छ, फ्यामिलीसँग हिँड्न यो राम्रो हुन्छ होइन। प्लस यसमा तपाईँको यो माइलेज धेरै हुन्छ, प्लस यो बाइक होइन अलिकति कम सिसी भएकाले यिनीहरूको भन्दा मेन्टेनेन्समा तपाईँको यसमा अलिकति कम हुन्छ, खर्च हुन्छ। र अर्को यसमा किक स्टार्ट पनि पाउन सक्नुहुन्छ है त। र अर्को यसको बाइकको सबभन्दा राम्रो के छ भन्दाखेरि यो दुईवटा बाइकभन्दा तपाईँको चाहिँ मोर कम्फर्टेबल हुनेवाला चाहिँ त। र इनफ्याक्ट यो बाइकभन्दा तपाईँको लाइट वेट पनि छ क्या। एकचोटि वेटको कुरा गरौँ न, यसको वेट रहेको छ मात्र एक सय, what is the एक सय 145 केजीको हुनेवाला छ। अनि यो तपाईँको हुनेवाला छ, यो चाहिँ तपाईँको 152 किलोको हो होइन। अनि यो तपाईँको चाहिँ 164 किलोको के। सो डेफिनेटली डेली कम्प्युटर गर्न तपाईँलाई यो दुईवटा बाइकभन्दा यो तपाईँको एकदमै एकदमै इजी हुन्छ, किनकि लाइट वेट भएपछि होइन तपाईँले इजीसँग ट्राफिकहरूतिर भित्र गाउँघरतिर चलाउन र इनफ्याक्ट डेली कम्प्युटर गर्नको लागि चाहिँ यिनीहरूभन्दा चाहिँ तपाईँलाई फार कम्फर्टेबल चाहिँ यो बाइक हुनेवाला चाहिँ त। र अर्को भनेको N160को यसको के छ भन्दाखेरि एन सिरिजको चाहिँ क्लच एकदम लाइट छ क्या। हुन त अफिसियली होइन सिल्भर क्लच आउँदैन अफिसियली रूपमा, बट क्लच एकदम लाइट भएकाले तपाईँले होइन ट्राफिकतिर चलाउँदा गियर सिफ्ट गर्दा चाहिँ तपाईँलाई कति पनि आनन्द हो, मतलब अनकम्फर्टेबल हुन्न कि है। तिनटै सिरिजमा त तपाईँको क्लच चाहिँ एकदमै लाइट रहेको छ है त। सो डेफिनेटली होइन वान्स अगेन रिक्यापको रूपमा भन्नुपर्दा एन सिरिजमा आउने सबै बाइक आफ्नो ठाउँमा बेस्ट रहेको छ होइन। अब जो साथीलाई पावर पर्फर्मेन्स फिचर चाहिनुहुन्छ नि N250, अब जो साथीले 160 सिसीमा अलिकति N250कै अलिकति पावर फिचर खोज्नुहुन्छ नि यो है, डेफिनेटली यो बाइक पनि दामी छ कि है। पर्सनली मसँग यही बाइक छ। अब जो साथीहरू होइन बढी फ्यामिलीसँग राइड गर्नुहुन्छ भने अनि बढी माइलेज खोज्नुहुन्छ भने बजेट अलिक कम छ भने र कम्फर्ट बढी खोज्नुहुन्छ भने यो। र भाइ यसमा पनि तपाईँको हेडलाइट चाहिँ गजबको छ यार, यो एन सिरिजको हेडलाइट चाहिँ क्रेजी छ कि, यस्तो खतरनाक हेडलाइट आउँछ है, दामी रहेको छ कि। र ओभरअलमा बाइकको लुक्स हेर्नुहोस् यस्तो रहेको छ है त। सो माइज 14 लिटरको फ्युल ट्याङ्क, मेटलको फ्युल ट्याङ्क हो होइन। यसमा पनि तपाईँले देख्नुभयो होला मोबाइल कनेक्टिभिटीहरू पाउनुहुन्छ, गियर पोजिसन इन्डिकेटर पाउनुहुन्छ होइन, राइडिङ मोड चाहिँ आउँदैन कि यसमा है। ओभरअलमा कम्फर्टेबल दामी रहेको छ है त। सो कस्तो लाग्यो साथीहरू आजको हाम्रो भिडियो? यो तिनटै बाइकहरू एकदम फ्यान्टास्टिक लाग्छ मलाई चाहिँ है। र यो तिनटै बाइकहरू यदि तपाईँको बजेटले भेट्नुहुन्न भने एन सिरिजमा अर्को बाइक पनि आउँछ, यो चाहिँ हाम्रो N250, N125, 125को। र कम्फर्ट त दामी छ, यसले त गजबको माइलेज दिन्छ यार, 55-60को माइलेज, एबिएस ब्रेक आउँदैन है। र यो चाहिँ तपाईँको N125, 155 सिसीको, 25 सिसीको कम्प्युटर गर्नको लागि त यो त एक दिशा है, हल्का दामी छ। इनफ्याक्ट यो तिनवटाभन्दा सबैभन्दा कम्फर्टेबल चाहिँ यो छ कि हल्का पनि छ, माइलेज पनि गजबको दिन्छ है, गियर पोजिसन इन्डिकेटर नै आउँछ। इनफ्याक्ट यसको चाहिँ कुरा नगरौँ, अलिकति हामी चाहिँ यस कुरा गरौँ है त। So alright guys, once again thank you so much for watching. Video कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला र बजाजको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो एनके मोटर्स भरतपुरमा भिजिट गर्नु होला। यहाँ चाहिँ तपाईँले बजाजको सबै मोडलहरू पाउँछ कि छानी छानी। के चाहियो तपाईँलाई? NS 400 चाहियो, नो प्रब्लम, हामीसँग छ। ल हेर्नुहोस्, डोमिनार चाहियो, नो प्रब्लम, उता डोमिनार है। NS 200 no problem, कुन कलरमा चाहियो है। चेतक चाहियो electric scooter, no problem, we have this one also. र 220 F legend चाहियो, नो प्रब्लम। र बजेट कम छ, तपाईँको माइलेज धेरै चाहिन्छ र फ्यामिलीसँग डेली कम्पेयर गर्नुहुन्छ भने नो प्रब्लम, हामीसँग रहेको छ प्लाटिना, सबैभन्दा सस्तो र सबैभन्दा धेरै माइलेज दिने बाइक प्लाटिना, मजासँग 75-80को माइलेज र प्राइस रहेको छ मात्र 2,55,900, त्यही पनि तपाईँको BS6 FI इन्जिनमा आउँछ है त। Okay, so back to the topics. आजको भिडियोमा हामीले यो तिनवटा बाइकको कम्पेयर गऱ्यौँ र भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन्छ। Thank you so much for watching, bye bye.